गाइस नमस्ते, welcome and welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी गाउँ जाँदैछौँ रमुवा हनी हन्टिङको लागि। अनि त्यही हो, अब हामी चाहिँ यहाँदेखि हिँड्दैछौँ घरबाट। हाम्रो चाहिँ साथमा अङ्कलहरू पनि जाँदै हुनुहुन्छ, अङ्कल मम्मी फुपूहरू को को आउनुभयो। भर्खर नुहाएको भएर म चाहिँ यस्तो उजाडिएको देखिएको। सो अङ्कल चाहिँ यहाँ हुनुहुन्छ। ल जानु जानु, दिदीले सामान ओसार्दै हुनुहुन्छ। सो अब चाहिँ हामी कति घन्टा लाग्छ दाइ? 6 घन्टा त 5 घन्टा लाग्छ क्या हो नि? समथिङ 5 घन्टामा चाहिँ हामी हाम्रो घर पुगिन्छ। 3.5 घन्टा त होइन क्या हो अङ्कल? ल त्यहाँ राख्नु गाडी। कस्तो हालत खराब देखिएको मेरो। बा बस्नु है, बाई।
ल।
के हो?
खाजाको।
मम्मीलाई अगाडि राखिदिनु। घर जाने हो।
माछा, यो मरेको माछा अङ्कल।
आउनु आउनु बाजे आउनु।
जिउँदो भयो नि यो गाडीमा।
एउटा बोतल पानी ल्याइदिनु त दिदी। सो गाइस हामी चाहिँ अहिले बाटोमा आइपुग्यौँ। अब झन्डै हामी घर आउन लागिसक्यौँ। अब 15-20 मिनटपछि चाहिँ घर पुगिसकिन्छ। मैले चाहिँ बाटोको भ्लग चाहिँ गराएको छैन। अहिले चाहिँ यता एकजना झर्ने मान्छे हुनुहुन्थ्यो, सो त्यही भएर सबैजना निस्किनु भएको छ गाडीमा बस्दा बस्दा दिक्क भएर। हेर्नु त धुलो एकदमै धेरै धुलो, बाटो एकदमै अप्ठ्यारो भएको भएर हालत खराब छ। अनि गर्मी नै छ होला भनेर कपडाहरू नलिएर आएको, भन्नाले बाक्लो कपडाहरू नलिएर आएको। यता त जाडो रहेछ कि बेलुका र बिहानमा त। यहाँबाट देखिने भ्यू चाहिँ यही हो। त्यहाँ मम्मीहरू चाहिँ सबै झर्नुभयो, म चाहिँ यत्तिकै बोर लागेर यहीँ गाडीमै छु।
खुट्टा पार्दै राख्ने।
मम्मी हजुर अहिले घाँस काट्न जाने भिर कुन
पछि फरल फरल
यो
यो भिर रे?
फर्ने।
सबै हो। तल्लो भिर र उपल्लो भिर भन्छ। तल्लो भिर देखिँदैन, यो ढुरीले छेक्यो। उपल्लो भिर तिनीहरू वारिपट्टिको ठुलो चौतारा, वल्लो चौतारा, पल्लो चौतारा भन्छ।
अनि यो डाँडा काटेर गएपछि के हो त? उतापट्टि के हो? के आउने?
यो वल्लो भिरलाई, पल्लोलाई गरजुरा।
खोला फर्किएछ।
यही भिरको नि यता र उताकोलाई।
यो भिर यता उताकोलाई यो गैरदेखि उता भिर, यो त्यहाँदेखि यता खरबारी।
आमा है, ठ्याक्कै यहाँबाट
यस्तोमा काट्छ। यहाँबाट जिन्दगीमा दुईवटा मान्छे मरेको थाहा छ मलाई। एउटा यिनी कान्छीको माइली आमा खसिन्, मेरो भडेनी पर्छन्, यही टाकुराबाट खसेर बिचरा मान्छे 2 वर्षसम्म घर आएन, किन आएन भन्दै खोज्न जाँदाखेरि त घाँस काटेको राखेको अलि यताउता हेर्दै जाँदा त मासु चोक्रो यत्रो खसेर तलतिर त्यसपछि सबै तल झरे त यही खोलेमा हो कि फेरि मान्छे पल्ट्यो भने त कहीँ अरिमला बाँचौँला भन्नु छैन।
पल्टिएर भिरबाट। ए त्यही त नि, त्यो डर लाउने त छ र चाहिँ।
दुईटा पहिले घोरल मार्दाखेरि चनवीर र सापपेट्टाको।
चनवीर भन्ने त्यही चनवीर त सपना
ल अब हामी एकछिनमा चाहिँ घर पुग्छौँ।
कसम चनवीर हो। हजुर
होइन जान्छौँ, धुलै धुलो छ सबै।
भोलि बसौँला अनि
ल यो हिँड्नु मम्मी, मैले लिने हो त्यो त, मैले लिएर आउँछु, हिँड्नु।
सुपथ यो पनि साथी यो के गरेर भिडियो बनाउँछौ त?
मैले लिएर आउँछु, हिँड्नु हिँड्नु।
ल्याउनु न, ल्याउनु न एउटा झोला।
भयो नि, ठिकै छ, ठिक छ, ठिक छ ल।
ल हिँड्नु बाजे हिँड्नु।
यो भिडियो बनाउनुलाई भन्नु खै
ल्याउनु केही हुन्न, ल्याउनुको केही हुन्न भन् जस्तो भयो।
सासु कति बलियो छ भन्ने पाऱ्यो होला नि।
अया
ल लाग्यो अहिले है।
धुलै धुलो हालत खराब छ, त्यही भएर हो यहाँ यस्तो फ्रिज पसल छ यहाँ। मम्मी यो त्यो खोला पहिला ठुलो हुन्थ्यो नि,
ठुलो हुन्छ पर्ने अहिले
किन लजाको?
कति दाउरा भन्नुहुन्न भन्छ।
राम्रोलाई त भन्नु पर्यो कि कति राम्रो दाउरा, कति राम्रो। हिँड्नु हिँड्नु।
दाइ अङ्कलले दुःख पाउँछ नि फेरि भनेर बुढाले पिर गरेर
के गर्नु छ?
ल है साथीहरू, फाइनली हामी घर आइपुग्यौँ। पाहुना आए।
नमस्ते, सन्चै हुनुहुन्छ?
उहाँ लगिदिन्छु। यहाँ छ एउटा एउटा हिँड्नु।
बाहिर थियो होला नि।
भित्र पानी सानी खानु। मलाई त घरको अतेर लाग्छ भाइ, साँझ पर्छ किन होला नि, साँझ पर्छ
राम्रो हो नि त।
डर लाउँछ।
घरको अतेर लाग्छ। ओ बजै
ए उहाँ आफ्नो घरको त उहाँ
सन्चै हुनुहुन्छ? ल्याउनु ढोक गर्छु, ल्याउनु ढोक गर्छु। सन्चै हुनुहुन्छ?
ए
यता हेर्नु त, ओहो नातिनी बुहारी बुहारी आउँछन् भनेर त भात पकाएर आलु काट्न लाएर उधुम गर्नुभयो। जानुभएको कार्यक्रम हेर्न
गएको आएको
च्याट्ट परेर बस्नुभयो अझ। ल ल ल ल हेर्नु त, झन्डै 5 केजी बराबरको भाले ल्यायौँ, भाले काट्यौँ।
सोद्धाखेरि
ओ यहाँ मासु पकाएर आधी मासु पाकिसक्यो।
बजे उठ्नु
म त भ्लग गराउनै बिर्सिएछु के साथी। यस्तो भएपछि के हुन्थ्यो र, भर्खर सम्झेँ। यी बजै यता सुत्नुभयो।
अङ्कल वहीँ बस्नुहुन्छ
हाम्रो बजै कति राम्री हुनुहुन्छ।
होला।
खानुहुन्छ, अब उठ्नुहुन्छ बजै नि। मैले फेरि यहाँ यत्रो माने बोर्कामा तातो पानी खाँदैछु, मम्मीले यता मासु पकाउँदै हुनुहुन्छ, मिठो गरेर पकाउनु भयो होला के अरे। म त फेरि एकछिन उता गएँ कि त्यही भएर बिर्सिछु।
भन्थ्यो उहाँ बजैले।
मिठो किन नहोस्।
थोरै क्या।
खै मम्मी यसो खोल्नु त कति मिठो बास्ना आउँछ। आगोमा पकाएको फेरि स्वाद छुट्टै हुन्छ नि बाजे। ग्यासमा पकाएको जति सही थरी मसला राखे नि मिठो नहुने। ल तेल राख्नु भयो जति नि
भोलि भाँडामा त्यो भयो।
मिठो देखियो।
आँखा कान त राम्रै छन् त कानले होइन।
एउटा कान अलि कमजोर छ एउटा, यो त पानी हाल्दै पकाउने गर्नु त होला फेरि।
टाठी हुनुहुन्छ बजै त।
आँखा त त्यही अपरेसन गरेर आँखा देख्नुहुन्थेन, त्यो अपरेसन गरेर देखिन्छ नि बजी आँखा।
ऊ सुन्नु अलि अलि।
फुपू नमस्ते।
ए हाम्रो बजै नै आउनुभयो। म त अघि नै गएर भेटेर बसेर आइसकेको। म त घर आयो भने त सर्वस्व भ्याउँछु, जता कतै जाने गफ लाउने बस्ने।
बस्नु त आउँथ्यो रे।
आउनु आउनु बस्नु।
आउनु यसो गरेर म यता गएँ।
होइन होइन, बस्नु बस्नु, म यता जान्छु।
ए
यस्तो भएको छ भर्खर ओभारेको हो
यहाँ भर्दो उसले गर्दा हो का।
लौ के गर्ने, घर आएर आफू घर खाने हो कि के हो?
खानु खानु खानु
त्यहाँ त आएको छैन नि त।
ल ल ल फुपू
आफै डुगरेको खान्न म त।
खानु यति
खानु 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 खानु
दिदी खानुहुन्छ र?
ल उठ्नु
चला नि त।
खानु खानु, मन खानु।
हजुर
बजेले खानुहुन्छ क्या हो का?
बजेर कुन त खानु खानु कि
उठ्नु कहाँ खानु, मासुसँग खानु पऱ्यो के अरे।
खानु खानु थोरै चाख्नु चाख्नु
यति खानु।
बिना ल्याएको।
अँ कति हुन्थ्यो पिरो
ल त्यही हो साथीहरू, त्यो घरबाट भुटेर लिएर आएको काँचो आलु हो।
रमेर आउँथ्यो।
अब पकाएर ट्याक्क खाने हो।
नि त्यो त्यस्तो हुँदैन त्यो
हुन्छ हुन्छ,
10 जना
है।
5 6 7 जना
लाउनु बाजे लाउनु। मस्तै आउने होला भन्नु होला के बिचरा।
5 जना हो क्या भनेको त।
है ल ल्याऊ है त ल ल
भोलि भात नपकाउनु यही खाएर
ल खानु खानु, चेस गरेर खानु।
ल चियर्स।
चेस उहाँ के हो र ल त
ए होइन कति कति छिटो खाउँ भन्ने भएर हो कि के हो यो?
ए दाइ राखौँ त्यो पराउनु
ल ठिक छ,
अङ्कललाई राखिदिउँ न ल।
बडो मलाई पढाउनु ददरी खुसी
खानुको अङ्कल
मन पर्दैन होला नि भोलि।
यति यति खानु लाउनु, लुने लुनेलो।
त्यहाँ त उमा दिउँसो त गर्मी आउँछ भयो त, बिहान उमा शीतल
होइन शीतल रहेछ यो, के अरे ठिक्क रहेछ भाइ।
ठिकै छ
ठिकै ज्यादै जाडो रहन्छ।
अहिले एकदम ठिक छ।
अँ म त जाडो होला भनेर अझै लिएर आएको कपडा
मासु चढाउने बेला भयो।
सबसित त्यो भित्र पेटभित्र के हो भन्नु।
बुहारीको मन्त्र त्यस्तो छ बरा।
हो त यो चलेको पहिलेदेखि हो त।
मासु पाको
मिठो तपाईँ बनाएको बेला चाहिँ चढाउनु पर्छ भन्ने मान्यता कि मैले एकचोटि यो बर्काको प्रेमलाल साहुकहाँ
अब हजुरले चाख्नु त पाक्यो कि नै?
चाख्नु भएछ नुन लाखा कि लाखाइन? लाखा बाजे नुन पाके छैन
नुन लाग्छ
पाक्छ
होला अलि।
पाक्ने कुरा त मासु पऱ्यो तपाईँको यो सुकुरको साइडतिर कि
हाम्रो मासु चाहिँ रेडी भयो। अब म मासु ट्राई गर्छु कस्तो भयो भनेर।
त्यहाँ अहिले यो मेन रोड साइडमा त अहिले त 10 लाख 10
थाकेको, अब खाना खाएर सुत्ने हो।
10 लाख।
भोलि बिहान नै उठ्नुपर्छ।
भन्ने त्यति हो कि किनमेल चाहिँ त्यति अब
लाउनु
किनबेच भएको थाहा पाइएन, तर
भनाइ त्यस्तो।
खानु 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 खानु, अब भात नै खाने।
अझ पाकेको छैन होला कोठमा।
हजुर लाउनु।
अझ पाकेको छैन होला।
पानी त मैले दुई पटक सुकाएँ कति फेरि हालेर।
अहिले चाहिँ ठ्याक्कै 5 बजेको छ बिहानको। म चाहिँ अहिले उठिसकेँ किनभने म गाउँमा छु नि त। 5 बजी त यस्तो उज्यालो हुँदो रहेछ। अनि यहाँ हाम्रो पाहुनाहरू नै आउनुभयो। आज यहाँको हनी हन्टिङ हो, अनि त्यो हेर्नको लागि आउनुभएको थियो। अनि टोइलेटमा पानी लैदिएँ। अब चाहिँ लिप्छु, के के गर्छु म यहाँहरूलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यहाँ चाहिँ भित्र हाम्रो बजैले बढाल्दै हुनुहुन्छ, यता बाहिर चाहिँ मैले बढाल्दैछु। यस्तो धुलो भइहाल्ने के। नदुखाउ मन मेरो। बजै लिप्ने कहाँ छ? लिप्ने भाँडा खै?
लिप्ने भाँडा उतै।
ल्याउनु डस्टबिन, म उठाउँछु। डस्टबिनले राम्रोसँग नटिप्ने रहेछ। दिनु बजै, म उठाउँछु, दिनु। ल ल भयो भयो, ल्याउनु दिनु। यत्रोको रहेछ नि कुचो। अब मैले यो गोरु उठाउँछु अनि भोलि लिप्छु। किन?
होइन, कहिले हो भन्ने सोधेको।
26 गते हो। अब म यहाँ माटो निकालेर लिप्छु। यहाँ छ रहेछ माटो चाहिँ। माटो र गोबर ल्याएर लिप्ने। के के हो नि त यिनी फेरि? हो बोतल किन राखेको होला यति थरी? यति भए त पुग्ला। पानी चाहिँ कुन हो? यही हो कि लिप्ने पानी, चोखो पानी। यो पानीले लिप्न हुन्न, अर्को यो पानीले लिप्न हुन्न,
के भयो?
यो पानी लिप्न हुन्न।
हुन्छ।
ल्याउनु, यति चोखो पानी राखिदिनु यहाँ, ल्याउनु, यति राखिदिनु। ल भयो भयो। कताबाट लिप्ने हो? यतैबाट हो?
उतोबाट।
ए ल, उज्यालो नभइसकेको भएर।
छे, तस्मा खुन्दै फुकाउँदै।
पालु।
त्यो सुकल यता राख्छु नानी, म पाइप निकाल्छु त।
ल ल है,
हजुर, म जान्छु।
आउनु। जल फेर्न हिँड्नुभयो अब फेरि पछि।
जिउ जन्मेको घर पोत्दैछु।
यहाँ
यता जन्मेको
भित्र बस्नु कहाँ पाइन्थ्यो त त्यति बेला? हेर अप्ठ्यारा सासूहरूले बाहिर गोठको गोठा र गोठा राख्थे।
सुत्केरीलाई
सुत्केरी हुने गोठा जन्मेको।
त्यति बेलाको चलनै त्यस्तै थियो होला का, गोठा बस्ने सुत्केरी।
गोठमा भन्दा नि आएको के अरे सुत्नु जन्मेपछि त भित्र गएको।
ढोकानी भन्नुहुन्थ्यो को त्यही भएर हो। बाजे ससुराले मेरो नातिनी बुहारी आएर दैलो लिपि केही चाहिँ भन्नु होला के।
होइन लिपका।
ल भयो, 10 चोटि सोध्दै लिप्दै गर्नुपर्ने। राजाको घरको कानुन के के हो के के।
मलाई गाउँमा बस्दाखेरि गर्न मन नलाग्नेहरू के के? झाटो पिस्ने, रक्सी बनाउने, लुगा धुने अनि घर पोत्ने काम मन पर्दैन थियो। गर्न सबै गर्थेँ, फेरि सबैभन्दा राम्रो गरेर बस्थेँ, तर गाह्रो हुने कामहरू का। अनि मलाई अहिले पिस्न नि पर्दैन, लुगा धुन नि पर्दैन, मेसिन छ, पोत्न नि पर्दैन, झाडु पोछा गरेर सिमट घर आर्न सकिहाल्छ।
सो अब चाहिँ हामी यहाँ घरदेखि पिम्पल हेर्नु न, पिम्पल घरदेखि चाहिँ अब जाँदैछौँ। मम्मी र अङ्कलहरू चाहिँ गइसक्नुभयो, म चाहिँ अब जान्छु किनभने मैले त्यहाँ एउटा भिडियो पोस्ट गर्छु भनेको थिएँ, नेट चल्दै चल्दैन, यहाँ टावरले काम गर्दैन अनि वाइफाईले राम्रोसँग पनि टिप्दैन। बजै ए म गएँ है, अहिले आउनु अनि सँगै बसौँला है, अहिले आउनु अनि सँगै बसौँला। खरानी लाख नाकमुखतिर बस्नु है, म गएँ, अहिले आउँछु। ल अब चाहिँ म यहाँदेखि हिँडेँ, मम्मीहरू चाहिँ गइसक्नुभयो। म चाहिँ त्यहाँ एउटा सानो काम गर्छु भनेको थिएँ, भएन कि नेट चल्दै चल्दैन। अनि मेरो फेसमा यस्तो पिम्पल आएर फेस बिग्रिएर होस् यो मुखको कुरा छोडिदिउँ। अब चाहिँ हिँडौँ, के के हुन्छ, कस्तो कस्तो गर्नु हुँदो रहेछ। मैले अहिलेसम्म देखेको छैन, मेरो जीवनकै पहिलोपटक मैले यो खालेको दृश्य देख्दैछु। सो हेरौँ, म पनि एकदम इन्जोय गर्नेवाला छु, तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नुहोला।